बग्नु, शरीर बग्नु, मेनली नसा बग्नु भनेको नस जुन चाहिँ हाम्रो भेन्सहरू हुन्छ त्यो बग्नुको कुरा हो। हाम्रो यसरी यत्तिकै त बग्दैन नि त, नसाभित्र ब्लड पो बग्छ त होइन, नसाभित्र रुटमा त पानी पो बग्छ त होइन, पानी पो जान्छ त होइन। तर रुट पनि आफैमा पनि जरा त तल तल माटोसम्म पुग्न खोज्छ नि त, तलै माटोसम्म पुग्न सक्छ खोज्छ नि त। सो त्यो के कारणले, एनर्जीको फ्लोको कारणले त्यसको एउटा डाइरेक्सन हुन्छ, त्यो स्लो होला तर त्यो नि बग्छ नि त। त्यस्तै गरी हामीले भेन्स बगेको देख्न सकिन्छ क्या। भेन्स बगेको भन्नाले कस्तो बग्ने, अब बग्न त बग्छ, बग्ने भनेको के हो होइन, भेन्सको त्यो चुच्चोवाला भाग त जान्छ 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 खोज्दै जान्छ नि त, तर माथिल्लोवाला भाग त त्यहीँ हुन्छ नि त। सो त्यो के बगिरहेछ त, त्यहाँ के गइरहेछ त, त्यसलाई बग्नु भन्छ कि भन्दैन होइन। सो त्यसलाई नसा बग्ने भन्दैछु मैले होइन। र यो सेप सिफ्टिङको कुरामा युज हुन्छ नसा बग्नु, शरीर बग्नु भनेको यो कुरालाई बुझ्नुपर्छ। शरीर बग्नु सेप सिफ्टिङतिर हुन्न, तर नसा बग्नु चाहिँ सेप सिफ्टिङतिर हुन्छ। शरीर बग्नु अझै फरक किसिमको कुरा हो।